आकाशवाणी हो। अब सबिता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले रोल्स रोयसका प्रमुख कार्यकारी अधिकारीसँग भेट गर्नुभयो। वित्तमन्त्री निर्मला सीतारमणले रोजगारी सृजना र वृद्धिलाई तीव्र बनाउन श्रम प्रधान क्षेत्रहरूमा विशेष ध्यान केन्द्रित गर्दै सरकारले देशमा बलियो पूर्वाधार निर्माणलाई प्रवर्धन गरिरहेको बताउनुभयो। राष्ट्रिय उत्पादकता परिषद एनपीसीले आजदेखि राष्ट्रिय उत्पादकता सप्ताहको शुरूआत गर्दै आफ्नो 68औं स्थापना दिवस मनाउनेछ। वस्त्र उद्योगले भारत र अमेरिका बीचको अन्तरिम व्यापार सम्झौताको स्वागत गरेको छ। अनि आईसीसी पुरूष टी20 क्रिकेट विश्वकपमा हिज राति मुम्बईको वानखेड़े स्टेडियममा भएको म्याचमा वेस्ट इण्डिजले इंग्ल्याण्डलाई 30 रनले पराजित गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले रोल्स रोयसका प्रमुख कार्यकारी अधिकारीसँग भेट गर्नुभयो। सामाजिक सञ्जालमा श्री मोदीले भन्नुभयो, भारतमा आफ्नो संचालन विस्तार गर्न र देशका नवीन र ऊर्जावान युवाहरूसँग साझेदारी गर्न रोल्स रोयसको उत्सुकतालाई भारतले स्वागत गर्दछ। वित्तमन्त्री निर्मला सीतारमणले रोजगारी सृजना र वृद्धिलाई तीव्र बनाउन श्रम प्रधान क्षेत्रहरूमा विशेष ध्यान केन्द्रित गर्दै सरकारले देशमा बलियो पूर्वाधार निर्माणलाई प्रवर्धन गरिरहेको बताउनुभयो। हिज लोकसभामा केन्द्रीय बजेटमाथिको छलफलमा जवाब दिनुहुँदै वित्तमन्त्रीले यस वर्षको बजेटले सार्वजनिक पूंजीगत व्ययका लागि 12 लाख करोड़ भन्दा बढ़ी विनियोजन गरेको बताउनुभयो, जुन कुल घरेलु उत्पादनको 3.1% र 2025-26 को संशोधित अनुमानभन्दा 11.5% बढ़ी हो। उहाँले देशको पूर्वाधारलाई सुदृढ़ पार्न कोष खर्च गरिने कुरामा जोड़ दिनुभयो। बजेटले रोजगारी सृजनालाई सम्बोधन नगरेको विपक्षीको आरोपलाई खण्डन गर्नुहुँदै वित्तमन्त्रीले देशमा 5 क्षेत्रीय चिकित्सा केन्द्रहरूले चिकित्सा पर्यटनलाई प्रवर्धन गर्ने बताउनुभयो। उहाँले आगामी वर्षहरूमा एनिमेशन, दृश्य प्रभाव, गेमिङ र कमिक्स क्षेत्रहरूले पनि देशमा रोजगारीका अवसरहरू सृजना गर्ने पनि बताउनुभयो।
5 regional medical hubs medical tourism को बढ़ावा देगा। उसके साथ साथ 1 lakh opportunities in the next 5 years उस एक स्कीम के द्वारा होने वाले हैं, एलाइड हेल्थ प्रोफेशनल्स के उस बड़ा स्कीम के द्वारा। फिर 5 new industrial to textile sector to leather sector major parks जो बना रहे हैं, उसमें भी उद्योग और जॉब्स होने का संभावना क्लियरली दिखता है।
उहाँले राज्यहरूमा कर स्थानान्तरणमा कमी आएको विपक्षीको आरोपलाई पनि खारेज गर्नुहुँदै यस वर्ष राज्यहरूमा 25 लाख करोड़ भन्दा बढ़ी हस्तान्तरण गरिने बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले विभाजित कोषको 41% राज्यहरूलाई हस्तान्तरण गरेको छ र कुनै पनि राज्यको हिस्सा घटाइएको छैन। ऋण प्रवाहको सन्दर्भमा वित्त मन्त्रीले भन्नुभयो, एमएसएमई लगायत उद्योगहरूको लागि कोषको कुनै कमी छैन। उपकर र अधिभारको संकलनको सन्दर्भमा उहाँले यी केन्द्रहरूले स्वास्थ्य उपकर, शिक्षा उपकर र सड़क उपकर जस्ता विशिष्ट उद्देश्यका लागि संकलन गर्ने कुरो दोहोर्याउनुभयो। राष्ट्रिय उत्पादकता परिषद एनपीसीले आज राष्ट्रिय उत्पादकता सप्ताहको शुरूआत गर्दै आफ्नो 68औं स्थापना दिवस मनाउनेछ। यो सप्ताह यस महिनाको 18 तारीकमा देशभरि मनाइनेछ। यस वर्ष हप्ताको विषयवस्तु बुद्धिको इन्जिनको रूपमा समूहहरू, सूक्ष्म, साना र मझौला उद्यमहरूमा उत्पादकत्व अधिकतम बनाउने हो। मन्त्रालयले यो विषयवस्तु वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलद्वारा एमएसएमईलाई सुदृढ़ पार्ने, उत्पादन प्रतिस्पर्धात्मकता बढ़ाउने र दिगो औद्योगिकीकरणलाई प्रवर्धन गर्ने जोड़को अनुरूप रहेको बताउनु भएको छ। सप्ताहको अवधिमा बेंगलुरू, भुवनेश्वर, चण्डीगढ़, चेन्नई, गान्धीनगर, गुवाहाटी र हैदराबाद लगायत देशभरि धेरै कार्यक्रम, सेमिनार र कार्यशालाहरू आयोजना गरिनेछ। 24 स्थानीय उत्पादकता परिषदहरू, भारत सरकारका सम्बन्धित मन्त्रालयहरू, राज्य सरकारहरू, उद्योग संघहरू र शैक्षिक संस्थाहरूले संयुक्त रूपमा जनचेतना र आउटरीच कार्यक्रमहरू आयोजना गर्नेछन्। सरकारले भारतको राष्ट्रगीत वन्दे मातरम पालना गर्ने सम्बन्धमा विस्तृत निर्देशिका जारी गरेको छ। यसमा भनिएको छ, जब पनि राष्ट्रगीत र राष्ट्रिय गान एकसाथ गाइन्छ, राष्ट्रगीतको पहिलो 6 अनुच्छेद गाउनुपर्छ। केन्द्रीय गृह मन्त्रालयका अनुसार राष्ट्रपतिको आगमन, राष्ट्रिय झण्डा फहराउने र राज्यपालहरूले सम्बोधन गर्ने जस्ता प्रमुख राज्य अवसरहरूमा राष्ट्रिय गीतको पूरा 6 अनुच्छेद गाउनु वा बजाउनु अनिवार्य हुनेछ। यी निर्देशिकाहरू अनुसार नागरिक सम्मान समारोह, राष्ट्रपति र राज्यपालहरू।
आगमन र प्रस्थान, राज्य समारोहहरू र अन्य सरकारी व्यवस्थित समारोहहरूमा राष्ट्रिय गानको आधिकारिक संस्करण बजाइनेछ। रेडियो अनि टेलिभिजनमा राष्ट्रपतिले राष्ट्रलाई सम्बोधन गर्नुभन्दा पहिले र पछि र परेडहरूमा राष्ट्रिय झण्डा बोक्ने क्रममा पनि राष्ट्रिय गान बजाइनेछ। मन्त्रालयले थप भनेको छ कि राष्ट्रिय गान गाइने जमघटहरूमा उपस्थित व्यक्तिहरू ध्यान केन्द्रित गरेर उभिन आवश्यक हुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। केन्द्रीय मन्त्री जी किशन रेड्डीले पर्याप्त योजना र कोष बिना नै नयाँ नगर निगमहरूको गठनको घोषणा गरेकोमा कंग्रेस सरकारको आलोचना गर्नुभयो। हिज हैदराबाद स्थित भाजपा कार्यालयमा पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै उहाँले यो निर्णयले निर्वाचन आचार संहिताको उल्लंघन गर्ने र विकसित भारत जी रामजी योजना जस्ता विभिन्न केन्द्रीय सरकारका योजनाहरूको लाभबाट गाउँलेहरूलाई वञ्चित गर्ने बताउनुभयो। श्री रेड्डीले कंग्रेस सरकारले नगर निगम चुनावको समयमा शक्तिको दुरूपयोग र पैसा बाँडफाँड गरेको आरोप लगाउनुभयो। उहाँले नगर निगम चुनावमा पार्टीको प्रदर्शनप्रति सन्तुष्टि व्यक्त गर्नुभयो। सम्मेलनमा भाजपा प्रदेश अध्यक्ष श्री रामचन्द्र राव र अन्य नेताहरू पनि उपस्थित थिए। वस्त्र उद्योगले भारत र अमेरिका बीचको अन्तरिम व्यापार सम्झौताको स्वागत गरेको छ। आलोक इण्डस्ट्रीज लिमिटेडका निदेशक तथा रिलायन्स इण्डस्ट्रीज लिमिटेडका अध्यक्ष अनिल राजवंशीले यो सम्झौताले भारत र संयुक्त राज्य अमेरिकाका बीचको व्यापार बढ़ाउने बताए। श्री राजवंशीले यो सम्झौताले कपड़ा उद्योगका 4 करोड़ 50 लाख भन्दा बढ़ी मानिसहरूलाई लाभ पुग्ने बताउनु भएको छ। उहाँले यो सम्झौताले रोजगारी सृजना गर्ने र उत्पादन बढ़ाउने बताउनु भएको छ।
This agreement will pave way for India's exports, especially where the larger employment sectors are involved, like textile. We have a scope of about $10 to $15 billion worth of exports increasing in textiles alone. Then the footwear, handicrafts, gem and jewelry, chemicals. So there are many these things. Then secondly, pharmaceutical, where the tariff is become zero. Similarly, some certain electronic parts, certain automobile. So I think from the point of view of textiles, this will be a boom for textile industry, for increasing the exports to America.
औद्योगिक सम्बन्ध संहिता 2020 ले प्रतिस्थापन गरेका केही कानूनहरूको निरन्तरता सम्बन्धी विषयमा कुनै पनि अनावश्यक जटिलताहरूबाट बच्नको लागि हिज लोकसभामा संशोधन विधेयक पेश गरिएको थियो। शून्यकालको समयमा केन्द्रीय श्रम तथा रोजगार मन्त्री मनसुख माण्डवियाले औद्योगिक सम्बन्ध संहिता विधेयक 2026 पेश गर्नुभएको थियो। विधेयकको उद्देश्य र कारणहरूको कथन अनुसार औद्योगिक सम्बन्ध संहिता 2020 ले ट्रेड युनियन ऐन 1920, औद्योगिक रोजगार ऐन 1946 र औद्योगिक विवाद ऐन 1947 लाई प्रतिस्थापन गर्दछ, जो ट्रेड युनियन, औद्योगिक रोजगार र औद्योगिक विवादहरूसँग सम्बन्धित छ। आगामी विधानसभा चुनाव अघि विशेष गहन पुनरीक्षण एसआईआरको प्रगतिको समीक्षा गर्न केरलाका मुख्य निर्वाचन अधिकारी रतन यू केलकरको मुनारमा रहेको राज्यको पहिलो आदिवासी पंचायत एडामलकुड्डीको भ्रमण उहाँले गर्नुभयो। श्री केलकरले आदिवासी क्षेत्रमा एसआईआर प्रक्रिया 14 फरवरीसम्ममा पूरा हुने र अन्तिम मतदाता सूची 21 फरवरीमा प्रकाशित हुने बताउनु भएको छ। उहाँले भन्नुभयो, सूचीमा आफ्नो नाम थप्न वा कुनै सुधार गर्न चाहने मतदाताहरूले बूथ लेभल अफिसर बीएलओ वा निर्वाचन दर्ता अधिकारी ईआरओलाई सम्पर्क गर्न सक्नेछन्। आईसीसी पुरूष टी20 क्रिकेट विश्वकपमा हिज राति मुम्बईको वानखेड़े स्टेडियममा भएको म्याचमा वेस्ट इण्डिजले इंग्ल्याण्डलाई 30 रनले पराजित गरेको छ। पहिले ब्याटिङ गर्दै वेस्ट इण्डिजले शेफ्रन रुदरफोर्डको अविजित 76 रनको मदतले 20 ओभरमा 6 विकेट गुमाएर 196 रन बनाए। जवाफमा इंग्ल्याण्डले 19 ओभरमा 166 रनमा अल आउट भए। वेस्ट इण्डिजका लागि गुडाकेश मोतीले 3 विकेट लिए। यो समाचार हाम्रो युट्युबमा @AIR Kurseong मार्फत पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। अब भने अन्तमा प्रमुख समाचार एकपल्ट फेरि। प्रधानमन्त्री नरेन्द्र मोदीले रोल्स रोयसका प्रमुख कार्यकारी अधिकारीसँग भेट गर्नुभयो। वित्तमन्त्री निर्मला सीतारमणले रोजगारी सृजना र वृद्धिलाई तीव्र बनाउन श्रम प्रधान क्षेत्रहरूमा विशेष ध्यान केन्द्रित गर्दै सरकारले देशमा बलियो पूर्वाधार निर्माणलाई प्रवर्धन गरिरहेको बताउनुभयो। राष्ट्रिय उत्पादकता परिषद एनपीसीले आजदेखि राष्ट्रिय उत्पादकता सप्ताहको शुरूआत गर्दै आफ्नो 68औं स्थापना दिवस मनाउनेछ। वस्त्र उद्योगले भारत र अमेरिका बीचको अन्तरिम व्यापार सम्झौताको स्वागत गरेको छ अनि आईसीसी पुरूष टी20 क्रिकेट विश्वकपमा हिज राति मुम्बईको वानखेड़े स्टेडियममा भएको म्याचमा वेस्ट इण्डिजले इंग्ल्याण्डलाई 30 रनले पराजित गरेको छ। यसका साथै आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।